प्रस्तुत छ 2081 साल श्रावण महिनाको 4 गते शुक्रवार, तदनुसार 19 जुलाई सन् 2024 को दैनिक राशिफल। म प्रस्तोता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु, स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशि फलादेश समावेश गरिएको छ। आउनुहोस्, सबैभन्दा पहिले आज शुक्रबारको दिन शुक्र ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम द्राम द्रीम द्रौम सह शुक्राय नमः। ओम नमः चण्डिकायै। हेमकुन्द मृणालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहम्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईँलाई पुनः स्वागत गर्दछु। आज श्रावण 4 गते, तदनुसार 19 जुलाई गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै आषाढ शुक्ल त्रयोदशी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये श्रावण महिनामा जन्म लिने तथा धनुराशिका वा मूल नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थनः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्नबाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रमसम्म 2081 साल श्रावण महिनाको 4 गते शुक्रवार, तदनुसार इस्वीसम्म 2024 जुलाई महिनाको 19 तारिक, साके 1946, नेपाल सम्मत 1144, कालयुक्त नामक संवत्सर, सूर्य दक्षिणायन र वर्षा ऋतु। आज कुनै विशिष्ट चाडपर्व वा उत्सव छैन। आजको मुहूर्त रहेका छन् अग्निवास अर्थात् यज्ञ र हवनादि जुरेको दिन अनि शिववास अर्थात् रुद्रपूजा जुरेको दिन वा रुद्राभिषेकको। चन्द्रमान अनुसार आषाढ शुक्ल पक्ष दिल्लाथ्व त्रयोदशी तिथि साँझ 6:02 सम्म, त्यसपछि चतुर्दशी तिथि। मूल नक्षत्र भोलि बिहान 2:33 सम्म, त्यसपछि पूर्वाषाढा नक्षत्र। चन्द्रमा धनु राशिमा अहोरात्र व्याप्त रहनेछ। ऐन्द्र योग भोलि बिहान 3:11 सम्म, त्यसपछि वैधृति योग। सुरुमा कौलवकरण बिहान 6:13 सम्म, त्यसपछि तैतिल करण साँझ 6:02 सम्म। अन्तिममा गरकरण। आनन्दादि योगमा स्थिर, चन्द्रवर्ण पहेँलो, चन्द्रदिशा पूर्व, योगिनी दिशा दक्षिण, साँझ 6:02 सम्म, त्यसपछि पश्चिम। बारसुल पश्चिम, काल राहु चक्रमा कालको दिशा आग्नेय र पासको दिशा वायव्य। आज सूर्योदय बिहान 5:21 र सूर्यास्त साँझ 6:58। त्यस्तै चन्द्रोदय साँझ 4:40 र चन्द्रास्त भोलि बिहान 3:30। आज घाम झुल्कनु अघि 2:16 भन्दा पहिले जन्मिएका बालबालिकाको वृश्चिक राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको धनु राशि हुनेछ। भोलि बिहान 2:33 सम्म मूल नक्षत्रको समयावधि हो। यस नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र मान्ने चलन छ। यस नक्षत्रमा जन्मिएका बालबालिकाको सामान्य परिस्थितिमा जन्मकालको 27 दिनभित्र गण्डमूल शान्ति कर्म गर्ने शास्त्रीय विधान रहेको देखिन्छ।
आजका लागि राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल बिहान 10:27 देखि 12:09 सम्म, यमघण्ट दिउँसो 3:34 देखि 5:16 सम्म, गुलिककाल बिहान 7:03 देखि 8:45 सम्म अनि रोग बारबेला दिउँसो 1:52 देखि 3:34 सम्म। आज शुभ कर्म प्रारम्भ गर्नका लागि अभिजित मुहुर्तको समय दिउँसो 11:42 देखि 12:37 सम्म, शुभ बारबेलाको समय दिउँसो 12:09 देखि 1:52 सम्म अनि अमृत बारबेलाको समय बिहान 8:45 देखि 10:27 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा उत्तर र पूर्व दिशाको तथा साँझ 6:02 पछि पूर्व र दक्षिण दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि पूर्णिमा व्रत। भोलिको मुहुर्त रहेको छ शिववास अर्थात् रुद्री पूजा जोरेको दिन वा रुद्राभिषेकको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा धनु राशिको चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा धनु राशिमा चन्द्रमा, चन्द्रमाको तेस्रो भावमा कुम्भ राशिमा शनिश्चर, चतुर्थ भावमा मीन राशिमा राहु, छैठौं भावमा वृष राशिमा मंगल र बृहस्पति, आठौं भावमा कर्कट राशिमा सूर्य, बुध र शुक्र, दशम भावमा कन्या राशिमा केतु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा धनु राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आज वित्तीय क्षेत्र वा पद प्रतिष्ठामा वृद्धि हुने दिन हो। सानो प्रयत्नले जीवनशैलीमा परिवर्तन हुनेछ। चिताएको मूल्य प्राप्त नभए पनि पछिलाई फाइदा हुने काम हात पार्न सकिनेछ। चुनौती र समस्या चिर्दै निरन्तर अघि बढ्ने प्रयास गर्नुहोस्। रोकिएका काम सुरु गर्ने वातावरण छ। विगतको कर्मको मूल्याङ्कन र प्रशंसा हुनेछ। धार्मिक वा सांस्कृतिक पक्षका कामको दायित्व ग्रहण गर्ने बेला हो। दाम्पत्य सम्बन्धमा सुमधुरता आउनेछ। सामाजिक कार्यमा महत्त्वपूर्ण उपलब्धि हासिल हुनेछ। सोचबुझका साथमा काम लिएमा उपलब्धि प्राप्त हुने सुन्दर दिन छ। नौ भावमा रहेको चन्द्रमाको प्रभावले हातमा सह भएको दिन छ। नयाँ काममा हात हाल्दै हुनुहुन्छ भने यसले सकारात्मक गति समात्नेछ। सही समय र स्थान छनौट गर्न सके हरेक कदम सफल हुनेछन्। व्यवसायीहरूका लागि जग्गा जमिन, ढुवानी, निर्माण सामग्री आदि व्यवसाय छ भने राम्रो हुन्छ। आज कारोबारका अतिरिक्त धार्मिक वा पारम्परिक काममा पनि संलग्न हुन सक्नुहुन्छ। नोकरी गर्नेका लागि दैवले साथ दिने समय हो। जस्तो सुकै समस्या आइलागे पनि बुद्धि खियाएर काम गर्नुहोस्, सफल बन्न सक्नुहुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा व्यक्तित्व विकासका निमित्त राम्रो अवसर प्राप्त हुनेछ। तोकिएको काम समयमै सम्पादन गर्न सकिने र थप आय आर्जनका लागि मन उत्सुक हुने समय छ। गृहिणीहरूका लागि थोरै मात्र प्रयास गरेर आम्दानीको मार्ग बढाउन सकिने भाग्योन्नतिको समय छ। केही समय छरछिमेकीको काममा वा आफन्तका निमित्त छुट्याउनु पर्ने हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा शरीर हलुका र मन प्रसन्न रहनेछ। लामो समयदेखि एकान्तमा बसेर भलाकुसारी भएको छैन भने अब निराश हुनु पर्दैन। भेटघाटको अनुकूलता मिल्नेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा भाग्यले साथ दिने समय हो। कुनै प्रदर्शन वा प्रतिस्पर्धामा सरिक हुँदै हुनुहुन्छ भने आज गरेको प्रयासमा सफलता र स्याबासी मिल्ने देखिन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता कुलदेवता वा पितृदेवता। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम देव गुरुभ्यो नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आज आवेग र रिसरागमा नियन्त्रण राखी खास गरी ड्राइभिङका क्रममा घुम्ती र मोडमा सावधानी अपनाउनुहोला।
आजको दिन आफूले गल्ती नगरे पनि अरूको लापरवाहीको सजाय बेहोर्नु पर्ने समय छ। व्यापारीको कुरा गर्दा नयाँ लगानीका निमित्त उपयोगी दिन छैन। त्यस्तै सामान्य देखिएका समस्यालाई चाँडो समाधान गर्नुहोला, नत्र व्यापारिक कारोबारमा दूरगामी प्रभाव पर्न सक्छ। जागिरेको कुरा गर्दा असहजताका बीचमा कामको चाप बढ्ने दिन हो। स्वभावगत कमजोरी वा उदार मनोवृत्तिको प्रयोग गरी अरूले नाजायज फाइदा उठाउन सक्छन्। वैदेशिक प्रयोजनका काममा धेरैजनासँग मिलेर काम गर्ने प्रयास हुनेछ, तर समुचित परिणाम प्राप्त गर्न धौधो हुन्छ। शीघ्रता र हतार गर्दा कुनै काम सफल हुँदैन। गृहिणीहरूका लागि जिना मसिना काम र घरेलु काममा अल्मलिँदै दिन बित्न सक्छ, तर भान्साको काममा वा आगो र हात हतियारको प्रयोगमा निकै सचेतता अपनाउनुहोला। प्रेम जीवनमा पार्टनरको चासो र चिन्तामा मात्र केन्द्रित हुने समय होइन। केही समय आफ्नो मनको खुसी र सुस्वास्थ्यका निम्ति छुट्याएको राम्रो हुन्छ। विद्यार्थीहरूका लागि नयाँ र नौलो विषयवस्तुको जानकारी लिन सकिने दिन हो, तर जुनसुकै कुरामा हडबड र शीघ्रता हानिकारक बन्न सक्छ। आयु क्षेत्रको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले हडबड र शीघ्रता शत्रु बन्न सक्ने नकारात्मक दिन छ। रिस र आवेगले तपाईमाथि डेरा जमाउन सक्छ। बन्न लागेको काम समेत अवरुद्ध हुनाले परिस्थिति असहज बन्नेछ। कामको चाप बढ्नेछ। कमजोर शरीर र हताश मानसिकताका बीचमा मिहिनेत गर्नुपर्ने दिन छ। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनु आवश्यक देखिन्छ। सवारी साधन चलाउँदा र बाटो काट्दा समेत होस राख्नुपर्छ। बेकारको बहस वा झैझगडामा समय खेर फाल्नु हुँदैन। देश परदेश र दूरदराजका क्षेत्रबाट लाभ लिन सकिन्छ। सानातिना घरायसी काम सल्टाएर पनि आज थोरबहुत फाइदा बटुल्न सक्नुहुन्छ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम द्राम द्रीम द्रौम सह शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आज पेसा वा व्यवसायका सजिला पक्षको निराकरणका लागि प्रयास गर्ने दिन हो। त्यस्तै साझेदारी वा पार्टनरसिपमा गरेको कारोबारबाट चिट्ठा परेझै फाइदा बटुल्न सकिनेछ। साझेदारी वा सहकार्यमा कुनै नयाँ काम गर्ने योजना बनाउनु भएको छ भने अघि बढ्दा फरक पर्दैन। त्यसबाहेक मनमिल्ने साथी वा पति पत्नीको आपसी समन्वयबाट सुरु गरेको जुनसुकै काममा सफलता मिल्ने समय हो। तर्क वितर्क, छलफल र पढाइ लेखाइका क्षेत्रमा पनि राम्रो छ। प्रेमी प्रेमिकाका माझ भेटघाट र भलाकुसारी हुन सक्छ। पुराना जोडीको समेत आपसी सम्बन्ध र पारिवारिक जीवन सुखमय रहनेछ। सातौं भावमा चन्द्र गोचर रहने हुँदा नयाँ मित्रता वा सम्बन्धका बारेमा मन उत्सुक रहनेछ, तर कुनै पनि बाचाबन्धन नगर्नु राम्रो हुन्छ। आत्मीय मित्र वा विपरीत लिङ्गी सहकर्मीको साथ पाउनाले चिताएको काममा सफलता मिल्नेछ। व्यापारीको कुरा गर्दा सधैँभन्दा बढी व्यस्त हुने समय हो। खटेअनुसार फाइदा हुनेछ, तर आजको केही समय जीवनसाथी वा छोराछोरीका लागि छुट्याउनु ठिक हुन्छ। कर्मचारी वा जागिरीका निमित्त भावनामा बहने समय छ। बिर्सने बानीले पनि कतिपय काममा विलम्ब हुन सक्छ। कामप्रतिको लगावमा कमी आउनाले वरिष्ठ कर्मचारी रिसाउन सक्छन्। विदेशी प्रयोजनको काममा वैचारिक अस्थिरता देखिनेछ। प्रसन्नता प्राप्त गर्न धौधो हुन्छ। वैचारिक र मानसिक सन्तुलन कायम राख्ने कोसिस गर्नुपर्छ। गृहिणीहरूका लागि दाम्पत्य जीवनको भरपूर सुखभोग गर्न पाइनेछ। गीत, सङ्गीत, साहित्य वा कुनै कला सम्बन्ध विषयमा रुचि जाग्ने दिन हो। प्रेम प्रसङ्गको कुरा गर्दा प्रेम भाव प्रकट गर्न अनुकूल समय छ। पार्टनरको इच्छानुसार चल्नु पर्दा कार्यक्षेत्रमा समस्या आउने भएकाले महत्त्वपूर्ण काम बेलैमा गरिहाल्नु ठिक हुनेछ। छात्र छात्राको कुरा गर्ने हो भने कल्पना र भावुकतामा धेरै समय बित्न सक्छ। अलि मिहिनेत गरेमा मात्र सफलता मिल्ने दिन भएकाले मनोरञ्जन र खेलबाड त्यागेको ठिक हुन्छ। आजका लागि शुभ रङ सेतो वा चम्किलो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सुम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आज कीर्ति र प्रतिष्ठामा बढावा हुने दिन हो, तर तर्क विचार र निर्णयका क्षेत्रमा दुविधा हुन सक्छ। बिग्रे भत्केका काम पूरा हुनेछन्। रोकिएका काम बन्नाले नयाँ कामतर्फ अग्रसर भइनेछ। प्रतिस्पर्धामा विजयी भइनेछ। आम्दानीको पाटो कामधाम र बन्द व्यापारमा ठिकै देखिन्छ। व्यस्त दिनचर्याबाट केही समय निकाल्नुहोस् र परिवारजनसँग समय बिताउने प्रयास गर्नुहोस्। याद गर्नुहोला, तपाईँको खराब शत्रुले पनि तपाईँलाई त्यति हानि पुर्याउन सक्दैन जति तपाईको खराब विचार र भावनाले प्रभावित बनाउन सक्छ। त्यसैले आज कुनै पनि हालतमा आवेगमा आउनु ठिक हुँदैन। शत्रु स्थानमा चन्द्र गोचर रहेकाले ताकेको काम सम्पन्न हुनेछ, तर सानातिना विवादको व्यवस्था गर्दै अघि बढ्नुपर्छ। शत्रु र प्रतिद्वन्द्वीसँग सतर्क रहने समय हो। त्यस्तै रिस र घमण्ड बढ्नाले पनि अप्ठ्यारोमा पर्न सकिन्छ। व्यापार बट्टाको कुरा गर्दा खेलकुद, उपहार सामग्री, स्वास्थ्य र सरसफाइको व्यवसायमा राम्रै देखिन्छ, तर सङ्गी साथी र साझेदारको क्रियाकलाप चित्त बुझ्दो नलाग्न सक्छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा शत्रु र प्रतिद्वन्द्वी वरिपरि छन् भन्ने हेक्का राखी काम गर्नुहोला। कुनै विशेष काम गर्नु छ भने तौर तरिका र योजनालाई गोप्य राख्ने प्रयास गर्नुपर्छ। परदेशको बसाइ छ भने सञ्चार माध्यमबाट खुसी हुने समाचार प्राप्त हुनेछ। मन एकदमासको बनिदिनाले बुद्धि र विवेकको सही प्रयोग गर्न सकिँदैन, तर पनि आजको दिन आशावादी नै बन्ने समय हो। गृहिणीहरूका लागि अवगाल खेप्ने समय हो। रिस, राग, द्वेष र अहंकार मनमा लुकेर बसेका शत्रुहरू हुन् भन्ने बुझेर तिनलाई दमन गर्नु ठिक हुन्छ। प्रेम जीवनमा आडम्बर देखाउनु हुँदैन, नत्र सामान्य मानेको विषयलाई प्रमाणित गर्न गाह्रो हुन्छ र बेकारको तर्क वितर्कमा दिन बित्ने परिस्थिति बन्नेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा अतिरिक्त क्रियाकलाप वा प्रतिभा प्रदर्शन गर्न अनुकूल समय छ, तर कलह र विवादको योग बनेको छ, त्यसैले कम बोल्नु ठिक हुन्छ। आजका लागि शुभ रङ रङ्गीबिरङ्गी वा छिरबिरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम नाग देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आज आर्थिक गतिविधि र व्यवहारिक समस्याले बिहानी पख केही तनाव बढाए पनि दिन ढल्न साथ हरेक समस्या समाधान हुँदै जाने सुन्दर दिनको आगमन भएको छ। बुद्धि र विवेकलाई प्रयोग गर्न सके धन र मान दुवैले पछ्याउने समय हो। बुद्धि खियाएर गरिने काम जस्तै लेखन, प्रकाशन र ज्ञानगुणको क्षेत्रमा रहने व्यक्तिले आफ्नो प्रयासमा नचिताएको उपलब्धि प्राप्त गर्न सक्नेछन्। आम व्यक्तिले समेत बुद्धिको उपयोग गरी तारिफ बटुल्ने समय हो। गृहस्थीहरूमा छोराछोरीको स्वास्थ्य एवं पढाइप्रति जिम्मेवारी बोध हुनेछ। प्रेमी प्रेमिकाको आपसी समस्याको समाधान हुनेछ। पाँचौं भावमा रहेको चन्द्रमाको प्रभावले शिक्षा दीक्षाका क्षेत्रमा लागेका व्यक्तिले क्षमता प्रदर्शन गरी स्याबासी पाउन सक्ने दिन हो। सामान्य जनले समेत ज्ञानगुण, अध्यात्म र दार्शनिक विषयमा आकर्षण देखाउनेछन्। बौद्धिक र लेखन कार्यमा सफलता मिल्नेछ। व्यापारिक प्रयोजनको काममा सानो प्रयत्नले हैसियतमा वृद्धि हुनेछ। क्षमता र बुद्धिको उपयोग गर्दा कारोबारले गति समात्न थाल्नेछ। साथै अड्किएका काम पनि पुनः प्रारम्भ हुनेछन्। नोकरी गर्नेका लागि व्यक्तित्व निर्माणको समय हो। प्रतिस्पर्धा बढ्दै गएको विचार गरी कुनै ज्ञानमूलक क्रियाकलापमा दिलचस्पी राख्नु र अझ धेरै मेहनत गर्नु राम्रो हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा रचनात्मक स्वभावले मानिसहरूलाई प्रभावित गर्न सक्नुहुन्छ। असत्य बोल्ने जोसुकैलाई पनि कहिले पनि विश्वास नगर्नुहोला। साथै आफूलाई विश्वास गर्ने व्यक्तिलाई कहिले नढाँट्नुहोला। गृहिणीहरूका लागि बाल्यावस्थाको स्मृतिमा वा पुराना सङ्गी साथीको भेटघाटमा आजको समय बित्न सक्छ। आफ्नै वा छोराछोरीका माध्यमबाट कुनै लाभमूलक काम बन्ने समय छ। प्रेम प्रसङ्गको कुरा गर्दा मनको कुरो साथीले बुझिदिँदा आपसी सम्बन्धमा विश्वास र भरोसाको वातावरण बन्नेछ। एकान्तमा रमाउँदै भावना आदान प्रदान हुने समय हो। विद्यार्थीहरूका लागि परीक्षा, प्रतियोगिता वा अन्तर्वार्ता आदिको तयारीमा हुनुहुन्छ भने अझ कसिएर प्रयास गर्नुहोला। मेहनत अनुसार राम्रो रिजल्ट निकाल्न सकिनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम नीति विद्या धुरन्धराय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आज मानसिक अस्थिरताको समय हो। मेसो नमिल्नाले पनि काममा ढिला सुस्ती हुन सक्छ। असाध्यै दौडधुप गर्नुपर्ने समय छ। सानो लापरवाहीले पनि ठूलो नोक्सानी हुन सक्छ। अतः महँगा चिजबीजको प्रयोग गर्दा सावधान रहनुहोला। व्यापार वा कारोबार गर्नेका लागि हाकेताकेको कुनै काम रोक्नुपर्ने हुन्छ। नयाँ लगानीका लागि उपयुक्त समय होइन, बरु वातावरण र परिस्थितिमा केन्द्रित हुनुपर्ने समय हो। जागिरेको कुरा गर्दा आत्मविश्वासमा वृद्धि हुनेछ, तर कामको चाप बढ्ने समय हो। तथापि साथीभाइको सहयोग लिएर काम गरेमा सबै काम पूरा गर्न सकिनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा व्यवहारिक र लचिलो हुने प्रयास गर्नु राम्रो हुन्छ। बाध्यात्मक परिस्थितिले अल्मल्याउन सक्छ।
अरूको विश्वास गर्दा धोका पाइनेछ। गृहिणीहरूका लागि दाम्पत्य सम्बन्धमा तालमेलको कमी रहनेछ, तर घरको वातावरण व्यवस्थित र रमाइलो नै हुनेछ। कुनै गोपनीय कुरा सार्वजनिक हुँदा अप्ठ्यारोमा परिनेछ। प्रेम जीवनमा शङ्कालु बानी र विश्वासको कमीले आपसी समन्वय कमजोर बन्न सक्छ। भावना प्रधान दिन हो। सकेसम्म एकअर्काप्रति समर्पित हुनु बुद्धिमानी हुनेछ। छात्र छात्राको कुरा गर्ने हो भने घुमघाम वा मनोरञ्जनका लागि केही रकमको खाँचो पर्न सक्छ। गोरिएर बस्नुभन्दा अभिभावक समक्ष आफ्ना कुरा राखी निकास खोज्नु राम्रो हुन्छ। चौथो घरमा बसेको चन्द्रमाले शुभ फल प्रदान गर्दैन, त्यसैले आन्तरिक समस्याहरू हल गर्न खट्नुपर्ने दिन हो। कार्यक्षेत्रमा पनि किसिम किसिमका चुनौती देखा पर्न सक्छन्। घर खर्चको मात्रामा समेत वृद्धि हुनेछ। चिताएको काममा अप्ठ्यारा र चुनौतीको सामना गर्नुपर्छ। प्रतिफल प्राप्त नहुने क्षेत्रमा लगानी हुन सक्ने समय भएकाले आर्थिक लगानीका क्रममा सतर्कता अपनाउनुहोला। घरमा वृद्ध वृद्धा हुनुहुन्छ भने सेवा चाकरीमा समेत केही समय दिनुपर्ने हुन्छ। तर पनि मातापिता वा घरका वृद्ध वृद्धाको भावना र इच्छा अनुसार चल्न सके आजको दिन राम्रो बनाउन सकिनेछ। देश परदेशमा रहेका व्यक्तिहरू राम रमाइलो र मोज मस्तीमा केन्द्रित हुनेछन्। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम कवये नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आज सामाजिक वा साङ्गठनिक कामका कारण नियमित काम धन्दामा असर पर्ने समय छ। दीर्घ प्रयोजनका लागि सम्पत्ति जोड्ने विचार छ भने आजको प्रयास र मेहनतबाट लाभ मिल्नेछ। सेवामूलक र परोपकारी काम गर्दा धनधान्य प्राप्त हुनुका साथै नाम सुनाम चल्ने सुन्दर दिन छ। दाजुभाइ वा सङ्गी साथीबाट उत्कृष्ट सहयोगको आशा गर्न सकिन्छ। दीर्घकालिक फाइदाका लागि गरिएको प्रयासमा सफलता मिल्नेछ। कुनै महत्त्वपूर्ण उपलब्धिले तपाईँकै प्रतीक्षा गरिरहेको परिस्थिति छ, तर आएको अवसरको सही ढङ्गले उपयोग गर्नु वा नगर्नु तपाईँको आफ्नै हातमा रहेको दिन हो। तेस्रो भावमा चन्द्र गोचर रहने हुँदा उत्कृष्ट खाना, रोमान्टिक पलहरू र इष्टमित्रको साथ नै आजको विशेषता हो भन्दा फरक पर्दैन। व्यक्तित्व विकास र करियर निर्माणको सही समय भएकाले उचित कार्ययोजनाका साथमा अघि बढ्नु जायज हुन्छ। व्यवसायीहरूका लागि खटे अनुसार फाइदा बटुल्ने दिन हो। आज रासायनिक वस्तुहरू, पेट्रोलियम, रङ र पेन्टिङको कारोबार छ भने बढी लाभ लिन सकिनेछ। कर्मचारी वा जागिरेका निमित्त आन्तरिक समस्याका कारण वा फाँटको काम विशेषले सहकर्मी वा जुनियर स्टाफसँग विचार विमर्श हुने वा कुनै कार्यक्रममा सहभागी भई रामरमाइलो गर्ने दिन हो। विदेशी प्रयोजनको काममा अर्काका सल्लाह सुझाव र आशयलाई सुन्ने बानीको विकास गर्नु राम्रो हुन्छ। अनियमित र बेठिक कामका कारण चिन्तित बन्नुपर्ने समय छ। गृहिणीहरूका लागि पारिवारिक सौहार्दता र सद्भावमा वृद्धि हुनेछ। परिवारका सदस्यहरू र आफ्ना साथीभाइसँगको भेटघाटले आनन्द र मनोरञ्जन प्रदान गर्नेछ। प्रेम प्रसङ्गको कुरा गर्दा सामूहिक काम वा सामाजिक क्रियाकलापमा संलग्न हुँदा फुर्सद पाइँदैन र लभमेटलाई छुट्टै समय दिन नपाउनाले वैचारिक मतभेद हुन सक्छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा सहकार्यको भावना विकसित हुनेछ। पुराना साथीभाइसित भेटघाट हुने तथा पढाइ लेखाइ र उन्नत भविष्यका बारेमा छलफल हुने समय छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भार्गवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आज डुब्न लागेको धन फिर्ता आउने वा लामो समयदेखि रोकिएको काम बन्ने दिन छ। आर्थिक पक्ष सबल रहनेछ। मिठो खाने र राम्रो लगाउने अनुकूलता आएको छ। नयाँ ठाउँको यात्रा हुन सक्छ वा नयाँ मित्र बनाउँदा प्रसन्नता बढ्नेछ अथवा नयाँ कामको प्रस्ताव आउने समय छ। आफन्तको सान्निध्य र अभिभावकको स्नेह प्राप्त हुनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। समग्रतामा भन्ने हो भने दिगो योजना बनाई भविष्यको सोच राखी काम गर्ने समय हो। चुनौती पन्छाउँदै रोकिएका काम गर्नुपर्ने समय छ। धनस्थानमा चन्द्रगोचर रहेकाले निर्णय लिन सक्नुपर्छ, नबन्ने काम पनि बन्नेछन्। व्यक्तित्व विकासमा मद्दत पुग्नेछ। आफन्त र सहकर्मीसँगको सम्बन्ध समेत मजबुत बन्नेछ। विवाद वा मतभेद छ भने पनि समाधानको बाटो पहिल्याउनुहोला। व्यापारीको कुरा गर्दा अठोट र निर्णयहरूमा सफलता मिल्नेछ। अचानक कुनै यात्राको योजना पनि बन्न सक्छ, तर त्यसबाट पनि लाभ उठाउन सकिने दिन हो।
कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा व्यक्तित्व विकासको अवसर मिल्नेछ। समय रहँदै कामको चापबाट फुर्सद पाउन सकिनेछ। नचिताएको वा बिर्सिएर बाँकी रहेको धन अचानक हातमा आइपुग्न सक्छ। परदेशको बसाइ छ भने कामको चापबाट फुर्सद पाइने राम्रै दिन छ, तर सचेत हुनुहोला, गलत काम र दुर्जन व्यक्तिको विश्वासमा पर्दा इज्जतमा दाग लाग्न सक्छ। गृहिणीहरूका लागि एउटा स्मरणीय आनन्द प्राप्त हुने दिन हो। अझ बोली र व्यवहारमा नम्रताको प्रयोग गर्नुहोस्। केही दिनमा नै घरमा नवीन सुखको आभास हुनेछ। प्रेम जीवनमा मनले चाहेको व्यक्तिबाट कुनै नौलो कुरा सुन्न पाउँदा अझ हर्षित हुने वा कुनै उपहार प्राप्त गरेर दङ्ग पर्ने समय हो। विद्यार्थीहरूका लागि विद्वान र गुरुजनको सामिप्य र प्रेरणा पाउने समय हो। आन्तरिक प्रतिभाको उपयोग गरी वा अतिरिक्त क्रियाकलापद्वारा नाम चम्काउन सक्नुहुन्छ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम वैभव लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि आज थोरै प्रयास गरेमा पनि लामो समयदेखि रहेको अप्ठ्यारो र मन्दिरलाई चिर्न सकिने राम्रो समयको आगमन भएको छ। मनमा खुसी र आनन्दको पुनर्ताजगी हुने दिन हो। विगतमा देखिएको बाधा र अड्चन हटाएर अघि बढ्ने बेला छ। लक्ष्य र प्रगतितर्फ उन्मुख हुँदै उन्नति प्रगति हात पार्न सकिनेछ। अझ धेरै मेहनत गर्नुहोस्, महत्वाकांक्षा र इच्छाहरू पूर्ण हुनेछन्। चुनौतीका बावजुद स्वाभिमानको रक्षा गर्न सकिनेछ। घरायसी वातावरण पूर्णतया अनुकूल देखिन्छ। हाँसखेल र मनोरञ्जनका लागि सन्तुलित समय छ। मित्र र सहयोगीले सहायता गर्नेछन्। आफ्नै राशिमा रहेको चन्द्रमाको प्रभावले आत्मबल बढ्नेछ। नयाँ ज्ञान प्राप्त गर्ने वा विगतको सिकाइ अनुभवको प्रयोग गरी अघि बढ्ने समय हो। धन वा प्रतिष्ठाको वृद्धिका लागि चालेका हरेक प्रयास सफल हुनेछन्। व्यापारीको कुरा गर्दा नयाँ अनुभवका साथ कसरी अघि बढ्ने भन्ने चिन्तामा केन्द्रित भइनेछ। हिसाब किताबको लेखाजोखा र व्यवस्थापकीय जिम्मेवारीका लागि समय छुट्याउनु पर्ने हुन्छ। नोकरी गर्नेका लागि लामो समयदेखि सुल्झाउन नसकेको मुद्दालाई किनारा लगाउन सकिनेछ। मुल्तवी र तामिलीमा परेका फाइलमा गोत लिँदा धन र मन दुवै पक्षमा बढोत्तरी हुनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा परिणामप्रति आशावादी भइनेछ। कार्यक्षेत्र वा बन्दै व्यापारमा राम्रो छ। महत्त्वपूर्ण व्यक्तिका साथमा सम्पर्क बढ्नेछ। गृहिणीहरूका लागि आजको कुनै पल तपाईँका लागि भावुक समय बन्न सक्छ, तर परिवारका सदस्य र जीवनसाथीको साथ मिल्नाले मन प्रसन्न रहनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा मानसिक शान्तिको आभास हुनेछ। पार्टनरले तपाईँको भावना बुझ्नेछन्। कतै एकान्त स्थलमा बसेर भावना साटासाट गर्न र रमाउन पाइनेछ। छात्र छात्राको कुरा गर्ने हो भने आफूलाई कमजोर या नजान्ने नठान्नुहोला। मेहनत नै त्यस्तो साँचो हो जसले असम्भवलाई पनि सम्भवमा परिणत गर्दछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता, कुलदेवता वा पितृदेवता। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ग्राम ग्रीम ग्रौम सह गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आज एकाग्रतामा कमी हुने भएकाले कुनै एउटा विषयमा मात्र ध्यान केन्द्रित गर्न सकिँदैन। हेर्दा बाहिरबाट सामान्य झैँ देखिनुहुन्छ, तर भित्रबाट मडारिएको भावनाको वेगलाई कसैले पनि बुझ्न सक्दैनन्। व्यापार बट्टाको कुरा गर्दा कार्यक्षेत्रमा आफै खटेको जाति हुन्छ। सहयोगीले विश्वासघात गर्ने समय हो। असचेत हुँदा व्यापारमा अचानक मन्दी छाउने सम्भावना देखिन्छ। जागिरीको कुरा गर्दा कुनै काम गर्दै जाँदा कुनै त्रुटि वा कमजोरी पनि हुन सक्छ। अनाहकमा नगरेको कामको अवगाल समेत खेप्नुपर्ने परिस्थिति देखिन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा दान पुण्यप्रति आकर्षण बढ्ने तथा जनकल्याण र परोपकारको भावना विकसित हुने राम्रो दिन छ। कुनै पुरानो मन्दिर वा स्मारकको भ्रमण हुन सक्छ। गृहिणीहरूका लागि सुख सुविधाका सामग्रीप्रति आकर्षण बढ्नेछ, तर आर्थिक पक्ष बाधक बन्ने समय हो। आवश्यक पर्दा ऋण वा सरसापट्टि हिँड्नुपर्ने बाध्यता देखिन्छ। प्रेम जीवनमा पार्टनरको भावनालाई बेवास्ता नगर्नुहोला, नत्र आनन्द र मनोरञ्जनको वातावरणमा अचानक निराश हुनुपर्ने र तनाव झेल्ने परिस्थिति आइपर्ने दिन हो। विद्या प्राप्ति वा पठन पाठनको क्षेत्रमा एउटै रुटिन र एउटै वातावरणदेखि दिक्क लाग्ने दिन हो। आज कार्यशैलीमा परिवर्तन गरी नयाँ कुरो सिक्ने इच्छा जाग्नेछ। व्यय स्थानको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ, त्यसैले अशान्ति र छटपटी व्याप्त हुनेछ। चिताउँदै नचिताएको कुनै क्षेत्रमा खर्च बढ्ने सम्भावना छ। शरीरमा आलस्य र थकानको महसुस हुनेछ।
स्वास्थ्य स्थितिमा पनि कमजोरी देखिनेछ। गर्ने पर्ने काममा साथ सहयोग मिल्न कठिन छ। धैर्यले काम लिने समय हो। लगानीमा रहेको धनको समेत उचित प्रतिफल आउने छैन। अन्त्य अल्मलिनाले कार्यक्षेत्रमा समय दिन सकिँदैन र सोचे बमोजिम काम नबन्न सक्छ। प्रणय सम्बन्धमा चिसोपन देखिनेछ। दिन कमजोर भए पनि यज्ञ यागादि दान पुण्य परोपकारी काम र सामाजिक क्रियाकलापका लागि समुचित समय हो। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आज सरकारी काम र राज्य पक्षबाट लाभ लिन सकिने राम्रो दिन छ। विगतका कमी कमजोरीमा सुधार गरी अघि बढ्ने समय हो। गरेको कर्मको समुचित प्रतिफल पाइनेछ। आम्दानीका प्रयास सफल हुनेछन्। पहिले गरेका कामबाट धन र मान पाउन सक्नुहुन्छ। परिणामतः थप कामका लागि हौसला जाग्नेछ। कामको चाप बढ्नाले प्रेम र मित्रताका पक्षमा समय दिन पाउनुहुन्न, तर सामाजिक क्षेत्रबाट प्रशंसा बटुल्न सकिन्छ। त्यस्तै नोकरी र रोजगारी क्षेत्रबाट पनि मान सम्मान मिल्नेछ। श्रममूलक काम वा कृषि व्यवसायबाट सन्तुष्टि प्राप्त हुनेछ। त्यस्तै अध्ययन अध्यापन सफल रहेको छ। 11औं भावमा चन्द्र गोचर रहने हुँदा बौद्धिक सामर्थ्यका आधारमा समान विचारधारा भएका व्यक्तिहरू आकर्षित बन्नेछन्। मित्रताका वा साझेदारीका लागि अनुकूल समय छ, तर आफूभित्रका आवेगलाई नियन्त्रण गर्दै अनुशासनको दायरालाई पालना गर्नु महत्त्वपूर्ण मानिन्छ। व्यापारिक प्रयोजनको काममा जोखिम मोलेर गरेको कामबाट फाइदा हुनेछ। बुद्धि र विवेकको प्रयोग गरी विगतमा गुमाएका विषयवस्तु समेत पुनः प्राप्त गर्न सकिनेछ। कर्मचारी वा जागिरीका निमित्त विगतमा गरिएको मेहनत र लगनशीलताको पुरस्कार प्राप्त हुने सुन्दर दिन हो। बोनस वा अतिरिक्त आम्दानीको सम्भावना पनि रहेको छ। विदेशी प्रयोजनको काममा प्रतिष्ठा र सम्मानमा अभिवृद्धि हुनेछ। कुनै धार्मिक वा ऐतिहासिक महत्त्वको क्षेत्रको भ्रमण पनि हुन सक्छ, तर सानातिना बिमारी र चोटपटकको सम्भावना छ। गृहिणीहरूका लागि चाहे बमोजिम सबै कामहरू सम्पन्न हुनेछन्। पारिवारिक माहौल पनि ठिकै छ, तथापि अहंकार र घमण्डलाई कन्ट्रोल गर्ने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा सबै कार्य योजना अनुसार सम्पन्न हुँदै जानेछन्। आपसी समन्वय र आन्तरिक सुख बढ्ने समय छ। पार्टनरसँग सानोतिनो यात्राको कार्यक्रम बन्न सक्छ। विद्यार्थीहरूका लागि वैदेशिक यात्रा वा छात्रवृत्तिका लागि प्रयास गर्दै हुनुहुन्छ भने नबुझेको वा नजानेको विषयवस्तुका बारेमा अनुभवी र सिनियरसँग छलफल गर्ने समय हो। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ह्रीं श्रीं क्लीं वित्तेश्वराय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आज परोपकारी कामबाट भाग्यवृद्धि गर्न सघाउ पुग्ने राम्रो समय छ। कर्मसिद्धिको योग भएकाले गरेको प्रयास सार्थक हुनेछ। नयाँ रोजगारी हात पर्न सक्छ वा कार्यक्षेत्रमा प्रशंसा बढुवा वा उन्नतिको अवसर मिल्नेछ। कामधन्दा वा कार्यालयका समस्या र चुनौतीका बारेमा गम्भीरताका साथमा गोत लिन मन लाग्नेछ। विवादमा रुमेलिनु परे पनि विजय आफ्नै पक्षमा रहनेछ। उद्यमी, व्यापारी र कर्मीहरूले सोचे जस्तै लाभ लिन सक्नेछन्। कार्यक्षेत्रका सिनियर व्यक्तित्व वा परिवारको वयोवृद्ध सदस्यको अनुभव र सहानुभूति प्राप्त गर्ने दिन हो। पिता पुत्रको समन्वयमा गरेको काममा अझ धेरै लाभ हुनेछ। कर्मक्षेत्रमा चन्द्रगोचर रहेकाले उत्साहमा वृद्धि हुने समाचार सुन्न पाइनेछ। सानो मेहनतले मानसम्मान बढ्नुका साथै ठूलाबडाको सद्भाव प्राप्त हुनेछ। प्रयास गरेमा आश मारेको काम अर्थात् नबन्ने काम पनि बनाउन सकिनेछ। व्यापार वा कारोबार गर्नेका लागि कारोबारबाट राम्रै फाइदा हुने दिन छ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदि नै तपाईँको व्यापार हो भने अझ राम्रो प्रतिफल पाइनेछ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा इच्छाएको फाट वा कार्यालयको जिम्मेवारी प्राप्त हुने दिन हो। कामप्रतिको अभिरुचिका कारण छोटो समयमा कार्य सम्पादन गरी प्रशंसा बटुल्न सकिनेछ। परदेशको बसाइ छ भने सामाजिक क्षेत्रमा सुसम्बन्ध विकसित हुने तथा गरेका काममा भाग्यले साथ दिने समय हो। आज दाम्पत्य जीवन र प्रेम सम्बन्धका लागि समेत राम्रै देखिन्छ। गृहिणीहरूका लागि मजाले खट्नुपर्ने दिन हो। व्यस्त रहनाले दाम्पत्य र प्रेम जीवन समेत प्रभावित बन्न सक्छ। आज शारीरिक तन्दुरुस्ती र आरामका बारेमा पनि विचार गर्नुहोला। प्रेम जीवनमा व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय हो। पार्टनरका तर्फबाट पनि कुनै खुसी हुने कुरा सुन्न पाइनेछ र प्रसन्नता बढ्नेछ। छात्र छात्राको कुरा गर्ने हो भने करियर र पेसाप्रतिको सोच चलबलाउन सक्छ।
लगनशीलता र परिश्रमका माध्यमबाट जस्तै समस्या भए पनि गहिराइमा पुग्न सकिनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम अनन्ताय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लिखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्र बीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।